सुशासन सहित तीव्र आर्थिक वृद्धि सरकारी प्राथमिकतामा रहेको प्रधानमन्त्रीद्वारा जानकारी। डिजिटल पूर्वाधारमा एडिबीको निरन्तर सहयोग रहने अध्यक्ष काण्डाको आश्वासन। लेखा समितिको निष्क्रियतामाथि सदस्यले नै उठाए प्रश्न। समितिलाई सक्रिय बनाई सार्वजनिक महत्त्वका सबै विषय छलफलमा ल्याउन माग। एआई प्रविधिमा आधारित मेमोरी चिपको विश्वव्यापी माग बढ्दा सामसुङको नाफामा उछाल। गत वर्षको दोस्रो त्रैमासको तुलनामा चालु आर्थिक वर्ष 19 गुणाले वृद्धि। र लगातार जसो घटेको शेयर बजारमा फर्कियो चमक। नेप्से र कारोबार रकम दुवै बढे, सबै उपसूचकमा हरियाली। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले वर्तमान सरकारको प्राथमिकता सुशासन प्रवर्धन, तीव्र आर्थिक वृद्धि, रोजगारी सिर्जना र नागरिकलाई गुणस्तरीय सार्वजनिक सेवा उपलब्ध गराउनु रहेको बताएका छन्। आज एसियाली विकास ब्याङ्कका अध्यक्ष मासातो काण्डासँगको भेटवार्ताका क्रममा उनले उक्त धारणा राखेका हुन्। भेटमा प्रधानमन्त्री शाहले सार्वजनिक लगानीको प्रभावकारिता अभिवृद्धि गर्ने, निजी क्षेत्रको नेतृत्वमा आर्थिक वृद्धि प्रवर्धन गर्ने, ऊर्जा विकासलाई तीव्रता दिने र पूर्वाधारको आधुनिकीकरण तथा डिजिटल रूपान्तरणलाई अगाडि बढाउने बारे पनि अध्यक्ष काण्डालाई जानकारी गराएका थिए। नेपालको ठूलो विकास साझेदार रहेको एडिबीको हाल नेपालमा सक्रिय खुद पोर्टफोलियो करिब 4 अर्ब 20 करोड अमेरिकी डलर बराबरको छ। यसबाट 31वटा परियोजना सञ्चालनमा रहेका छन्। एडिबीका अध्यक्ष काण्डाले नेपाललाई प्रदान गरिने सहयोगलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपालको डिजिटल अर्थतन्त्रलाई आर्थिक वृद्धि र रोजगारीको नयाँ आधारका रूपमा विकास भइरहेकोमा सन्तोष व्यक्त गर्दै अध्यक्ष काण्डाले डिजिटल पूर्वाधार तथा डिजिटल सार्वजनिक पूर्वाधार सुदृढीकरणमा एडिबीको निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गरेका छन्। सदस्यहरूले सार्वजनिक लेखा समितिलाई आर्थिक अनुशासन कायम गर्न सक्रिय बन्न सुझाएका छन्। मङ्गलबार बसेको समितिको बैठकमा सदस्यहरूले बेरुजु फर्च्युट, राहदानी खरिद प्रकरणसहित सार्वजनिक सरोकारका विषयमा प्रभावकारी छानबिन अघि बढाउन आग्रह गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद महेन्द्रबहादुर साईले समितिको पहिलो प्राथमिकता बेरुजु फर्चुट हुनुपर्नेमा जोड दिए।
अब अहिले तत्काल चाहिँ गर्ने कुरा त बेरोजु फर्सटको कुरा नै मुख्य कुरा चाहिँ भयो र यसलाई हामीले जति सकिन्छ चाँडो अब 1-1.5 हप्ता 2 हप्ताभन्दा उता नलगिकन यसलाई यो काम चाहिँ हामीले छिटो सकायौँ भने फेरि अरू काममा लाग्नका लागि फेरि अलि सजिलो चाहिँ होला। त्यसो भावनाले यसलाई अलि ढिलो नगरिकन अब बेरोजी फर्सट सम्बन्धीका कामहरू चाहिँ तत्काल चाहिँ सम्पन्न गर्ने समय सीमा चाहिँ हामीले निर्धारण चाहिँ गरिदिउँ जस्तो लाग्छ। यति समयभित्र चाहिँ हामीले सम्पन्न गरिसक्ने भनेर समय निर्धारण चाहिँ गरिदिने यो बेरोजी फर्सटको बारेमा। त्यो आजको बैठकले हामीले अब समय सीमा र यसको पनि अलिकति एउटा ताली क्यालेन्डर नै बनाऊँ जस्तो लाग्छ।
यस्तै नेपाली काङ्ग्रेसका सांसद जनकराज गिरीले राहदानी छपाईसँग सम्बन्धित विषयमा समितिले गम्भीर छलफल गर्नुपर्ने आवश्यकता औँलाए। उनले राहदानी छपाईमा समस्या देखिएको उल्लेख गर्दै कुनै कारणले छपाई रोकिएमा मुलुक गम्भीर समस्यामा पर्ने चेतावनी समेत दिए।
पासपोर्ट छपाईको बारेमा अहिले जुन खालको यो के भने ठुलो भोलि कुनै बेला एकैचोटि यो पासपोर्टमा चाहिँ हाम्रो समस्या आयो, दुवै दिन मात्रै पासपोर्ट वितरण चाहिँ रोकियो भने अब मुलुकले ठुलो खालको एउटा गम्भीर सङ्कट आउने बेला छ भन्ने कुराहरू जम्मैतिर अहिले जताततै यो कुराहरू आएको छ र यो पनि यो समितिमा आकर्षित हुन्छ कि हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विक्रम थापाले ई पासपोर्ट खरिद प्रकरणमा भएको भ्रष्टाचारबारे समितिले छानबिन गर्नुपर्ने माग राखे। करिब 10 अर्ब 13 करोड रुपियाँ बराबरको भ्रष्टाचार मुद्दा दायर भएको विषयलाई गम्भीर रूपमा लिनुपर्ने उनको भनाइ छ। सार्वजनिक लेखा समितिको दायित्व सार्वजनिक निकायको पारदर्शिता, जवाफदेहिता र संस्थागत सुधार सुनिश्चित गर्नु रहेको उनको भनाइ छ।
यी राजधानी खरिद प्रक्रियामा देखिएको विवाद र त्यस सम्बन्धी करिब 10 अरब 13 करोड बराबर भ्रष्टाचार मुद्दा अत्यन्तै गम्भीर विषय हो। अदालतमा विचाराधीन मुद्दाको न्यायिक पक्षमा म प्रवेश गर्न चाहन्न, तर सार्वजनिक लेखा समितिको जिम्मेवारी सार्वजनिकको खर्च पारदर्शिता, जवाबदेहिता र प्रमाणित सुधार सुनिश्चित गर्नु हो। त्यसैले समितिले निम्न विषयमा ध्यान दिनुपर्ने आवश्यक देखिन्छ।
यसैगरी नेकपा एमालेका सांसद गणेश सिंह ठगुन्नाले सार्वजनिक लेखा समिति आर्थिक अनुशासन कायम गर्ने र अनियमितता नियन्त्रण गर्ने महत्त्वपूर्ण समिति भए पनि यसको गतिविधि सुस्त रहेको आरोप लगाए। समितिलाई थप सक्रिय बनाउँदै नियमित बैठक, बेरुजु फर्स्युट प्राप्त उजुरीमाथि छानबिन तथा राष्ट्रिय महत्त्वका विषयमा अनुगमनलाई तीव्रता दिनुपर्नेमा उनको जोड छ।
खास गरेर यो अब सार्वजनिक लेखा समिति आर्थिक अनुशासन कायम गर्न र अनियमितता नियन्त्रण गर्ने एउटा महत्त्वपूर्ण यो समिति हो। यसको गतिविधि अलिकति सुस्त जस्तो लागेको छ मलाई पनि, धेरै सुस्त, जबकि यो धेरै एक्टिभ हुनुपर्ने समिति हो। यो समिति सुस्त छ, यसलाई हामीले यसका गतिविधिहरू एकदम अगाडि बढाउनुपर्छ। अब आज यो बेरुजु छलफल उपसमिति गठन हुन्छ, यसपछि यो उपसमितिहरूका काम क्रियाकलापहरू नियमित जान्छन्। यसबाहेक पनि अब प्राप्त उजुरीहरू र महत्त्वपूर्ण इस्युहरू जुन सार्वजनिक लेखा समितिको कार्यक्षेत्रभित्र पर्छन् त्यसमाथि पनि हामीले छलफल गर्न, त्यसलाई चाहिँ अब अनुगमन गर्न, जे जति गतिविधिहरू गर्ने त्यसको लागि पनि हामीले उपसमितिहरू गठन गरेर एक्टिभ हुनुपर्छ। यो
समितिमा बेरुजु छलफल उपसमिति गठन गर्ने र आन्तरिक कार्यविधि पारित गर्ने विषयमा छलफल भएको थियो। 11 जिल्लामा फैलिएको बर्ड फ्लू 7 जिल्लामा नियन्त्रणमा आएको छ। झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासीमा बर्ड फ्लू रोग नियन्त्रणमा आएको हो। पशु सेवा विभागका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेपलाञ्चोकमा अझै बर्ड फ्लू नियन्त्रणमा आउन सकेको छैन। रोगलाई नियन्त्रण गर्न विभागले प्राविधिक टोली परिचालन गरी संक्रमित क्षेत्रका सम्पूर्ण पंक्षी, पंक्षीजन्य पदार्थ तथा पंक्षी उत्पादन सामग्री नष्ट गरी सुरक्षित व्यवस्थापन गरेको विभागले जनाएको छ। रोग नियन्त्रणका क्रममा पशु क्वारेन्टाइन कार्यालयले उच्च सतर्कता अपनाएर गस्ती परिचालन गरी अवैध रूपमा पैठारी गरिएका पंक्षी नष्ट गर्दै आएको छ। बर्ड फ्लू पंक्षीमा लाग्ने उच्च मृत्युदर भएको संक्रामक रोग भएकोले रोग देखा परेको क्षेत्रमा सङ्घ, प्रदेश तथा स्थानीय तहको समन्वय र सहकार्यमा आवश्यक जनशक्ति परिचालन गरिएको विभागले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र कृषि, वन तथा वातावरण मन्त्रालयले सिँचाइ पूर्वाधार र कृषि उत्पादनलाई एकीकृत रूपमा अगाडि बढाउने विषयमा सहकार्य गर्ने भएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ र कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरीबीच मङ्गलबार ऊर्जा मन्त्रालयमा भएको भेटवार्तामा सिँचाइ, उत्पादन, कृषि सेवा र बजारीकरणलाई एउटै योजना अन्तर्गत अघि बढाउने विषयमा छलफल भएको हो। छलफलका क्रममा मन्त्री श्रेष्ठले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले किसानको खेतसम्म सिँचाइ सुविधा विस्तारमा ठूलो लगानी गरिरहेको उल्लेख गर्दै त्यसपछि आवश्यक पर्ने उन्नत बिउ, मल, प्रविधि, प्राविधिक सेवा र कृषि उपजको बजारीकरण समेत प्रभावकारी हुन सके मात्र लगानीको पूर्ण प्रतिफल प्राप्त हुने धारणा राखे। त्यसका लागि सिँचाइ र कृषि सम्बन्धी कार्यक्रमलाई मन्त्रालयगत सीमाभन्दा माथि उठेर एकीकृत योजनाका रूपमा कार्यान्वयन गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। कृषि मन्त्री चौधरीले उक्त प्रस्तावप्रति सकारात्मक प्रतिक्रिया जनाउँदै आगामी दिनमा दुवै मन्त्रालयबीच नीति निर्माण, कार्यक्रम छनौट र कार्यान्वयन तहसम्म समन्वयलाई थप सुदृढ बनाउने बताइन्। यसअघि मन्त्री श्रेष्ठले पश्चिम नेपालका प्रमुख सिँचाइ आयोजनाको स्थलगत अनुगमन गरेका थिए। उनले रानीजमरा, कुलरिया, सिक्टा, बबई तथा राजापुर सिँचाइ प्रणाली लगायतको निरीक्षण गर्दै किसान, आयोजना प्रमुख तथा प्राविधिकहरूसँग अन्तर्क्रिया गरेका थिए। सरकारको अपेक्षा अनुसार आयोजना पूर्ण रूपमा सम्पन्न भएपछि पश्चिम नेपालको कृषि उत्पादन र उत्पादकत्वमा उल्लेखनीय वृद्धि हुने, खाद्य सुरक्षा सुदृढ हुने, किसानको आय आर्जन बढ्ने र ग्रामीण अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक प्रभाव पर्ने विश्वास गरिएको छ। इरानका दिवंगत सर्वोच्च नेता आयतुल्ला अली खामेनीको अन्त्येष्टि जारी रहेको बेला विश्व ऊर्जा आपूर्तिको प्रमुख समुद्री मार्ग हर्मुज जलघाटीमा फेरि तनाव भएको छ। ओमानको तट नजिक यात्रा गरिरहेको तरलीकृत प्राकृतिक ग्यास बोकेको ट्याङ्करमा मङ्गलबार बिहान प्रहार भएपछि तनाव सिर्जना भएको हो। यस घटनाले यस क्षेत्रको सुरक्षा, अन्तर्राष्ट्रिय व्यापार र इरान अमेरिका तनावलाई थप जटिल बनाएको छ। बेलायतको युनाइटेड किङडम्स मेरिटाइम ट्रेड अपरेसन्सका अनुसार ओमानको लिमाहा क्षेत्र नजिक दक्षिणतर्फ गइरहेको ट्याङ्करको बायाँ भागमा क्षेप्यास्त्र प्रहार भएको थियो। आगलागी भए पनि घटनाबाट वातावरणीय क्षति नभएको र सम्बन्धित निकायहरूले अनुसन्धान अघि बढाइरहेको जनाइएको छ। पर्सियन खाडी र ओमानको खाडी जोड्ने हर्मुज जलघाटी विश्वकै सबैभन्दा व्यस्त ऊर्जा व्यापारिक मार्गमध्ये एक हो। विश्वको करिब पाँचौं भाग तेल तथा प्राकृतिक ग्यास यही मार्ग हुँदै ओसार पसार हुने भएकोले त्यहाँ हुने प्रत्येक सुरक्षा घटनाले अन्तर्राष्ट्रिय बजारमा प्रत्यक्ष प्रभाव पार्ने गरेको छ।
इरानी सरकारी टेलिभिजनले कतारबाट एलएनजी बोकेको ट्याङ्कर आक्रमणमा परेको जनाएको भए पनि आक्रमणको जिम्मेवारी तेहरानले औपचारिक रूपमा स्वीकार गरेको छैन। यसअघि तेहरानले आफ्नो स्वीकृति समुद्र मार्ग बाहेक अन्य मार्ग प्रयोग गर्ने जहाजहरूलाई चेतावनी दिँदै आएको थियो। गत बिहिबार इरानको संयुक्त सैन्य कमान्डले जलघाटीबाट गुड्ने सबै तेल ट्याङ्करले स्वीकृत मार्ग प्रयोग गर्नुपर्ने र अमेरिकी सैन्य हस्तक्षेप भए त्यसको द्रुत र निर्णायक जवाब दिइने चेतावनी दिएको थियो। यसैबीच जलघाटी पूर्ण रूपमा खुलाउने, इरानको विवादास्पद आणविक कार्यक्रम सीमित गर्ने तथा फेब्रुअरी 28 देखि सुरु भएको युद्धको थायी अन्त्य खोज्ने उद्देश्यले अमेरिका र इरानबीच वार्ता अघि बढाउने प्रयास जारी रहे पनि खामेनीको अन्त्येष्टिका कारण वार्ता केही समयका लागि स्थगित भएको जनाइएको छ। सोमबार व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सम्झौता गर्न आग्रह गर्दै त्यसो नभए थप कडा कदम चाल्ने चेतावनी दिएका थिए। उनले सम्झौता गर्न चाहेको बताउँदै आवश्यक परे इरानको पूर्वाधार र ऊर्जा प्रणालीमाथि आक्रमण गर्न सकिने चेतावनी दिएका थिए। दुवै पक्षबीच 60 दिनसम्म जहाजलाई शुल्क बिनै आवात जावत गर्न दिने अस्थायी सहमति भए पनि इरानले भविष्यमा समुद्री मार्गको नियन्त्रण र शुल्क असुलीको अधिकार कायम राख्नुपर्ने अडान लिएको छ। अमेरिका र खाडी क्षेत्रका धेरै मुलुकले भने इरानको प्रस्ताव स्वीकार्न नसकिने स्पष्ट पारेका छन्। कृत्रिम बौद्धिकता एआई प्रविधिसँग सम्बन्धित मेमोरी चिपको विश्वव्यापी माग तीव्र रूपमा बढेसँगै दक्षिण कोरियाली प्रविधि कम्पनी सामसुङ इलेक्ट्रोनिक्सले दोस्रो त्रैमासिक परिचालन नाफामा ऐतिहासिक उछाल आउने प्रक्षेपण गरेको छ। कम्पनीले मंगलबार सार्वजनिक गरेको प्रारम्भिक विवरण अनुसार अप्रिल जुन अवधिमा परिचालन नाफा 894 खर्ब बोन अर्थात् 58 अर्ब 40 करोड अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 1810% अर्थात् करिब 19 गुणाले बढी हो। विश्वकै सबैभन्दा ठूलो मेमोरी चिप उत्पादक सामसुङका अनुसार यस अवधिमा राजस्व पनि उल्लेखनीय रूपमा बढेर 1710 खर्ब बोन पुगेको छ। यो अघिल्लो वर्षको तुलनामा 129%ले बढी हो। कम्पनीले विस्तृत वित्तीय प्रतिवेदन यसै महिनाको अन्त्यतिर सार्वजनिक गर्ने जनाएको छ। एआईका लागि आवश्यक डाटा सेन्टरमा प्रयोग हुने उच्च क्षमताका मेमोरी चिपको तीव्र मागले दक्षिण कोरियाका प्रमुख सेमिकन्डक्टर कम्पनीहरूको आम्दानीलाई नयाँ उचाइमा पुर्याएको छ। यही कारण सामसुङले यसअघि कामदारसँग बोनस सम्बन्धी सहमति गरेपछि सम्भावित ठूलो हडताल समेत टार्न सफल भएको थियो। सेजोङ विश्वविद्यालयका व्यवसाय प्रशासनका प्राध्यापक किम डे जोङले सामसुङको अनुमानित नाफालाई कम्पनीकै इतिहासको सबैभन्दा ठूलो त्रैमासिक परिचालन मुनाफा भएको बताएका छन्। उनका अनुसार कम्पनीले यस्तो प्रदर्शन निरन्तर कायम राख्न सके विश्वकै अग्रणी उत्पादन कम्पनीको रूपमा अझ बलियो स्थान बनाउन सक्छ। सकारात्मक वित्तीय अनुमान सार्वजनिक भए पनि मंगलबार बिहानको कारोबारमा सामसुङको सेयर मूल्य करिब 7%ले घटेको थियो। सियोलको कोस्पी सूचकाङ्कमा आएको समग्र गिरावटले पनि यसको प्रभाव पारेको विश्लेषण गरिएको छ। एआई उद्योगका लागि उच्च मूल्यका चिप उत्पादनमा प्राथमिकता दिइरहेका उत्पादकहरूले मोबाइल फोन, ल्यापटप तथा अन्य उपभोक्ता विद्युतीय सामग्रीमा प्रयोग हुने साधारण चिपको उत्पादन घटाएका छन्। यसले ती उपकरणको मूल्य समेत बढाउन थालेको विश्लेषण गरिएको छ। स्थानीय बजारमा उतारचढावपूर्ण रहेको सुन तथा चाँदीको भाउ मंगलबार पनि ओह्रालो लागेको छ। सोमबार प्रतितोला 2,89,400 रुपियाँमा कारोबार भएको सुनको मूल्य मंगलबार प्रतितोला 1,400 रुपियाँले घटेर 2,88,000 रुपियाँमा कारोबार भएको छ। मंगलबार चाँदीको भाउ पनि ओह्रालो लागेको छ। सोमबार प्रतितोला 4,585 रुपियाँमा कारोबार भएको चाँदीको भाउ मंगलबार प्रतितोला 30 रुपियाँले घटेर 4,555 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य $4,127 तथा चाँदीको मूल्य $61 कायम भएको छ। शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको सुधार आएको छ। आज नेप्से 24.57 अङ्कले बढेर 2651.68 बिन्दुमा कायम भएको हो। आज शेयर बजारमा 352 कम्पनीका शेयर कारोबार भएका छन्। तीमध्ये 210 कम्पनीका शेयर मूल्य बढेका छन् भने 57 कम्पनीका शेयर मूल्यमा गिरावट आएको छ। आज कुल 95,19,452 किता शेयर 4 अर्ब 40 करोड 7 लाख 53 हजार रुपियाँमा किनबेच भएको छ। कारोबार रकम सोमबारको तुलनामा 24%ले बढी हो। आज शेयर बजारमा सूचीकृत सबै समूहका परिसूचक सकारात्मक रहेका छन्। सबैभन्दा धेरै व्यापार समूहको परिसूचक 1.89%ले बढेको छ।
कालङ्गा हाइड्रो, राष्ट्रिय वाणिज्य ब्याङ्कको डिभेन्चरमा लगानीकर्ता तथा सानीगाड हाइड्रोका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने आत्मनिर्भर लघुवित्त वित्तीय संस्था सिटिजन ब्याङ्कको डिभेन्चरमा लगानीकर्ता तथा स्नो रिभर्स लिमिटेडका सेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। सुशासन सहित तीव्र आर्थिक वृद्धि सरकारी प्राथमिकतामा रहेको प्रधानमन्त्रीद्वारा जानकारी। डिजिटल पूर्वाधारमा एडिबीको निरन्तर सहयोग रहने अध्यक्ष काण्डाको आश्वासन। लेखा समितिको निष्क्रियतामाथि सदस्यले नै उठाए प्रश्न। समितिलाई सक्रिय बनाई सार्वजनिक महत्त्वका सबै विषय छलफलमा ल्याउन माग। एआई प्रविधिमा आधारित मेमोरी चिपको विश्वव्यापी माग बढ्दा सामसुङको नाफामा उछाल। गत वर्षको दोस्रो त्रैमासको तुलनामा चालु आर्थिक वर्ष 19 गुणाले वृद्धि। र लगातार जसो घटेको शेयर बजारमा फर्कियो चमक। नेप्से र कारोबार रकम दुवै बढे, सबै उपसूचकमा हरियाली। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।